हजुरहरूलाई, परमेश्वरलाई र हजुरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। सर्वप्रथम मेरो सानो परिचय दिनुपर्दा मेरो नाम इजिकेल सुब्बा हो मेरो नाम। अनि म चाहिँ उता अस्ट्रेलियामा हुँदा चाहिँ म एडिलेडमा युफ्रेटिस प्रार्थना भवन हाम्रो जेम्स अङ्कल, कमल ब्रदरहरूसित म सेवा गर्छु। अनि यता काठमाडौँमा हुँदा म सेवारत छु। अनि मैले प्रभुलाई चाहिँ सन् 1994मा मेरो व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ भनिकन उहाँलाई मैले विश्वास गरेको हो। बालककालदेखि नै सन्डे स्कुलबाटै हुर्किँदै बढ्दै अहिलेको प्रभुको यस सेवकाईमा यसरी प्रभुले मलाई यसरी डोराइराख्नु भएको छ। अनि सानोतिनो यसो जागिर पनि गर्छु। मेरो फ्यामिली अनि हामी परिवारजनहरूलाई प्रभुले आजसम्म सम्हाल्नु भएको छ। अनि हजुरहरूलाई यो हजुरहरूको समक्ष आएर यो सेवा गर्ने अनुग्रह पनि प्रभुले दिनुभयो। त्यसको लागि धेरै धेरै हामी धन्यवाद चढाउँछौँ है। अहिले चाहिँ हाम्रो यहाँ गोसेन प्रार्थना भवनमा हाम्रो जवान सेवा अनि सन्डे स्कुलको सेवाग्राहीहरू होइन, अनि वचनको सेवाग्राहीहरू, प्रचार प्रसारको सेवाग्राहीहरू, उता युफ्रेटिसमा पनि यसरी वचनको सेवाग्राहीहरू, प्रचारको सेवाग्राहीहरूमा यसरी आज यसरी सेवा गर्ने क्रममा आजसम्म यहाँ प्रभुले मलाई ल्याइपुर्याउनु भएको छ। आगामी दिनहरूमा पनि प्रभुले यसरी नै सहायता गर्नुहुन्छ र गरून् भनेर हजुरहरूले पनि आफ्नो मनमा यसरी अबको व्यक्तिगत प्रार्थनाहरूमा राखिदिनु होला। अब आजको वचनको चाहिँ आज हामी हेर्नेछौँ यूहन्ना सुसमाचार 14:6। कसैले उच्च स्वरमा पढिदिनु हुन म अनुरोध गर्दछु। यूहन्ना सुसमाचार यूहन्ना 14:6 पद।
एकछिन पर्खनुहोस् है। 14:6।
14 अध्याय।
14:6।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउँदैनन्।
ब्रदरलाई धेरै धेरै धन्यवाद। अब हामी परमेश्वरसित वचन प्रकाशको लागि सहायता माग्नेछौँ। स्वर्ग पृथ्वीको मालिक हजुरको चरणमा आउँदछु। दुर्बल घुँडा टेकिकन सम्पूर्ण मेरा भुल पाप अधर्म अपराधहरू मानिलिन्छु। हजुरको पुत्र प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतले मलाई धुनुहोस्, पखाल्नुहोस् र शुद्ध पवित्र पार्नुहोस्। विशेष गरी आज पारो भुटानमा रहनुभएका सम्पूर्ण विश्वासी जनहरू हुनुहुन्छ र उहाँ मात्रै नभएर यसरी विश्वभर जहाँ कहीँबाट जोडिनु भएको छ हाम्रो प्रभुका प्रियजनहरू, अनि उहाँहरूको साथमा यसरी यो सङ्गति गर्ने यो अवसर प्रभुले मलाई प्रदान गर्नुभयो। धन्यवाद चढाउँछौँ प्रभुजी। म त योग्यको छैन, प्रभुले मलाई आफ्नो योग्यता दिनुहोस्। प्रभुको धार्मिकता आज प्रभुको नै आज प्रभुजी आशिष अनुग्रहमा आज प्रभुजी मलाई क्रुसको पछाडि लुकाउनुहोस्। म आफै बोल्ने होइन, मेरो सम्पूर्ण बुद्धि बठाइ, मेरो तयारीपन सब प्रभुको हातमा राख्दछु। सबैलाई रद्द गर्नुहोस् र प्रभु आफै आज आत्मामा भइकन आज प्रभु यस तुच्छ मार्फत बोल्नुहोस्। हजुरको स्पिरिटले मलाई पोजेस गरेको होस्। हजुरको आत्माको अभिषेक मलाई दिनुहोस्। हजुरको आत्माको परिपूर्णतामा म बोल्न सकौँ। म आफैबाट होइन, मलाई त एउटा पात्रको रूपमा, एउटा इन्स्ट्रुमेन्ट मात्र बनाएर प्रयोग गर्नुहोस् प्रभुजी। अनि प्रभु बोल्नु भएन भने आज प्रभुजी त्यो आज प्रभुजी सबै व्यर्थ हुन्छ। तर यदि प्रभु बोल्नुभयो भने आज हामीले आत्मामा प्रेरणा पाउँछौँ, हामीले आत्मामा उत्साह पाउँछौँ प्रभुजी। हामीले आत्मिक खुड्किलाहरूमा अगाडि आज बढ्न सक्छौँ। र प्रभुको आशिष अनुग्रह प्रशस्त रहेको होस् प्रभुजी। आज प्रभुले आफ्नो जनहरूलाई विशेष गरी यस तुच्छ म आफैलाई पनि के बोल्न चाहनु भएको छ प्रभुको वचन दिनुहोस् प्रभुजी। प्रभु येशू ख्रीष्टले क्रुसमा बहाउनु भएको त्यो बहुमूल्य रगतको छिटकाउ मलाई, हामी सबैलाई जति पनि अनलाइन मार्फत आज हामी यहाँ भर्चुअल्ली उपस्थित भएका छौँ, हामी सबैलाई प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतको छिटकाउको परिधिभित्र प्रभुले ल्याउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। सम्पूर्ण सेवाको भार हजुरको हातमा राख्दछौँ। सबै अन्धकारको शक्तिहरूलाई तपाईँले बाँध्नुहोस् अनि टेक्नोलोजीलाई, प्रविधिलाई पनि प्रभुले आफ्नो महिमाको निम्ति प्रयोग गरिकन कुनै अवरोधहरू, त्रुटिहरू हुनदेखि बचाउनुहोस्। सेवाको पूर्ण समय आज हाम्रो बरालिने मन प्रभुमा हामी ध्यान एकाग्र गर्न सकौँ। प्रभुको आशिष प्रशस्त भएको होस् भन्दै धन्यवाद साथ बिन्तीलाई पिता परमेश्वरले प्रभु येशू ख्रीष्टको नाममा स्वर्गमा सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन।
यहाँ हामीले देख्यौँ प्रभुको दास आज यसरी प्रेरित यूहन्नाले यहाँ लेख्नु भएको छ है, सुसमाचारको यो पत्रीमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र म जीवन म नै हुँ। आज चाहिँ हामी यो सत्यमा फोकस गर्नेछौँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, I am the truth, सत्य म नै हुँ भन्नुभएको छ। कुनै पनि व्यक्तिको नाम सत्य हुनै सक्दैन, कसरी हुन्छ होइन? सत्य भनेको एउटा सब्जेक्टिभ चिज हो, एउटा विशेषताको चिज हो। सत्यता ऊ आफैमा एउटा प्रखर छ, ऊ आफैमा एउटा प्रतापी विषय हो। यो कुनै पनि विषय आज कसैले भन्न सक्छ म विज्ञान म हुँ भनेर भन्न सक्छ, कसैले भन्न सक्छ है असल म हुँ भनेर होइन। प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको छ यो सत्य म नै हुँ, I am the truth. अब हामीले चाहिँ यसबाट के बुझ्नुपर्छ भने हजुरहरू र हामीले जतिले प्रभु येशू ख्रीष्टलाई अपनायौँ, इजरायलमा जन्मेको एउटा यहुदीले है ल्याएको धर्म हामीले अपनाएको भन्ने कि अब मैले चाहिँ यो सत्यतालाई अपनाएको रहेछु भनेर भन्नुपर्छ तपाईँ र मैले है। एउटा जीवनको वास्तविकतालाई तपाईँले अपनाउनु भएको छ है, यथार्थतालाई तपाईँले अपनाउनु भएको छ। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ I am the truth, सत्य म नै हुँ। कसैले पनि है आज कुनै पनि व्यक्तिले सत्य म नै हुँ भनेर दाबी गर्न सकेको छैन, र केवल प्रभु येशू ख्रीष्टले मात्रै सत्य म नै हुँ भनेर दाबी गर्नुभएको छ। आज 2000 वर्ष अगाडि इजरायलबाट सुरु भएको एउटा है धर्म है, अनि बेलायतको अमेरिकाको धर्म भनेर तपाईँले आफ्नो है कन्सेप्टमा त्यो राख्नु भएको छ भने है कति संसारको मानिसहरूले यसरी राख्छ। एउटा थियोलोजी है, एउटा नैतिक मोरल लेसन हो यो, असल बाटो हो, अनि एउटा अरू धर्म जस्तै एउटा सिकाउने एउटा शिक्षा हो। त्यो प्रकारले लिनुभएको छ भने आदरणीय प्रभुका जनहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु आफ्नो कन्सेप्ट, आफ्नो बुझाइलाई परिवर्तन गर्नुहोस्। तपाईँले केवल एउटा शिक्षालाई मात्रै तपाईँले आज फलो गर्नुभएको छैन, तर तपाईँ र मैले चाहिँ एउटा यथार्थ कुरालाई, सत्य कुरालाई, वास्तविकतालाई, रियालिटीलाई तपाईँले मैले अपनाएका छौँ। जीवनको वास्तविकता नै प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। जीवनको सत्यता नै उहाँ हुनुहुन्छ। यो सत्य बालकलाई पनि त्यत्तिकै खाँचो छ, वृद्धलाई पनि त्यत्तिकै खाँचो छ, यो सत्यता जवानलाई पनि त्यत्तिकै खाँचो छ। जवानले भन्न सक्दैन म जवान छु, मलाई यो सत्यता चाहिँदैन, मलाई येशू ख्रीष्ट चाहिँदैन। तर येशू ख्रीष्ट सबलाई आवश्यकता छ। वृद्धलाई, बालकलाई पनि आज हामी देख्दछौँ है। बालककालमा पनि प्रभुले धेरै यसरी बालबालिकाहरूलाई पनि सेवामा बोलावट भएको हामी कुरा देख्दछौँ। सामुएल बालककालदेखि नै सेवा गर्थे होइन। यस्तै युसुफ सानैदेखि नै प्रभुको आज्ञाकारी, प्रभुको काममा अगाडि बढेको व्यक्तिहरू थिए है। बालककालमा योशिया राजा है, राजा भएको हामी कुरा देख्दछौँ। बालककालदेखि नै प्रभु येशू ख्रीष्ट पनि है सेवकाईमा अगाडि बढ्नु भएको थियो। वृद्धहरू, जवानहरू सबैलाई यो आवश्यकता छ। अब सत्य, यो सत्य के हो है? मानिसले भन्छ सत्य के हो? पिलातसले पनि भनेको थियो what is the truth, सत्य के हो भनेर उनले पनि सोधेका थिए। र अहिलेको यो युग पनि यो सत्य भनेको के हो, सत्यता कहाँ पाइन्छ भनेर यसको सर्च, यसको खोजी अभियान उनीहरू लागेका छन् है, सत्यतालाई डिफाइन गर्न खोजेका छन् है। तर प्रभु येशू ख्रीष्टले यो सत्यतालाई चाहिँ, यो सत्यता चाहिँ म नै हुँ भनिकन उहाँले आफूलाई डिक्लेयर गर्नुभएको छ, घोषणा गर्नुभएको छ। आदरणीय प्रभुका जनहरू, हामी यदि सत्यतालाई यदि बुझ्ने हो भने सत्य भनेको पहिलो नम्बर के हुन्छ? सत्य त्यो एम्पेरिकल हुन्छ। अङ्ग्रेजीमा एम्पेरिकल भन्ने शब्द हुन्छ। कुनै पनि चिज सत्य हो भने त्यसको प्रमाणहरू हुन्छ, त्यो यथार्थ कुरा हो, त्यो है वास्तविक कुरा भएको हुनाले त्यसको प्रमाणहरू हुन्छ। त्यो कुनै मनगणन्ते है मिथ्या कुराहरू, मिथोलोजीको कुराहरू पेस भएको हुँदैन। त्यो वास्तविक घटना हो, त्यो सत्यतामा आधारित हो। प्रभु येशू ख्रीष्टको जीवनमा प्रभु येशू ख्रीष्टलाई पनि एउटा एम्पेरिकल भ्यूले हेर्ने हो भने हामी उहाँमा सत्यता कहाँ पाउँछौँ है? आज धेरै यस्ता है आज धर्मदेवहरू है आज उनीहरू आए, कति मिथोलोजीमा छ उनीहरू है, एउटा दन्ते कथाहरूमा उनीहरूको आधारित छ, कुनै कङ्क्रिट प्रुफ छैन। तर प्रभु येशू ख्रीष्टको विषयमा प्रुफ, हेर्ने हो भने है, त्यतिखेर तत्कालीन रोमी साम्राज्यका है आज इतिहासकार है ट्यासिटस भन्ने एकजना व्यक्ति थिए। उनले आफ्नो एनल्समा है लेखेका थिए, एउटा पिलातस भन्ने, पिलातसले ख्रिस्टलाई चाहिँ क्रुसमा चढाएको हो भनेर उसले एउटा है आफ्नो इतिहासमा एउटा रेकर्डको रूपमा उनले लेखेका छन्। जबकि रोमी साम्राज्य भनेको है आज यहुदीहरूको विरोधी थिए उनीहरू, अनि ख्रिस्टलाई पनि उनीहरूले विश्वास गर्दैनथे। निरो सम्राटको समयमा प्रभुका लोकहरूले कति धेरै दुःख पाएको आज हामी देख्दछौँ, होइन? कति प्रभुका लोकहरू सतावटमा जानुभयो त्यो रोमी साम्राज्यको बेलामा है। तर प्रभु येशू ख्रिस्ट है र उहाँको 12 जना चेलाहरू हुनुहुन्थ्यो है। आज त्यत्रो साम्राज्य पनि प्रभुको विरुद्धमा उठ्दाखेरि पनि है आज रोमी साम्राज्य ढलेर गए, एउटा इतिहासको पानामा ऊ सीमित भयो। तर प्रभुको राज्य आज हामी दिन प्रतिदिन बढिरहेको देख्छौँ। सारा संसारमा प्रभुको राज्य यसरी फैलिरहेको छ है। मैले सुनेको थिएँ फ्रान्समा अनि विभिन्न ठाउँहरूमा यसरी है, आज मैले सुनेको थिएँ त्यहाँ पनि यस्तो ठुलो प्रभुको कामहरू भइरहेको छ है। दुई दुई हप्तामा प्रभुको मण्डलीहरू निर्माण भइरहेको छ, आत्माहरू यसरी बढिरहेको छ भित्री भित्री तरिकाले। किनकि यो सत्यमा आधारित कुरा हो र यो सत्य चाहिँ के हुन्छ, यसको जीवन्त हुन्छ। यो सत्यमा चाहिँ जीवन भएको सत्य हो, किनकि कुनै पनि जीवित कुरा ऊ बढ्दै जान्छ, ऊ फल्दै जान्छ, ऊ मल्टिप्लाई हुँदै जान्छ, ऊ प्रखर छ, ऊ प्रतापी छ। र प्रभुको वचन पनि केवल है प्रभु येशू ख्रीष्ट र उहाँको 12 जना चेलामा सीमित भएन, यो संसारभर यसरी फैलिरहेको छ है। अनि त्यहाँ रोमन हिस्टोरियन, रोमी साम्राज्यको इतिहासकारले पनि प्रभु येशू ख्रीष्टको विषयमा उनले लेखेका छन्। वास्तवमा रोमीहरू आज क्रिस्चियन होइनन्, रोमीहरू चाहिँ वास्तवमा क्रिस्चियनको विरोधीहरू हुन्, तर विरोधीहरूले नै आफ्नो इतिहासमा प्रभु येशू ख्रीष्टको बारेमा लेखेका छन्। अब अर्को, यहुदीहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन्। यहुदीहरूले पनि प्रभु येशू ख्रीष्टलाई, कुनै पनि यहुदीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन् है। अनि केही अझ प्रभुले चुन्नुभएको यहुदीहरू आए, तर अहिले पनि तपाईँ जानुहोस् इजरायलमा है, जब लास्ट टाइम दुई वर्ष अगाडि, झन्डै झन्डै 2 वर्ष अगाडि म पनि इजरायलमा गएको थिएँ, धेरै यहुदीहरूले आज प्रभु येशू ख्रीष्टलाई उहाँहरूले विश्वास गर्नुहुन्न है। अनि त्यहाँदेखि तर यस्तो विरोधी एउटा जातिले पनि उनीहरूको इतिहासकार है फ्ल्याभियस है, जोसेफस फ्ल्याभियस भन्ने उनी पनि एउटा रोमी पनि, रोमी नागरिकता भएको र इजरायलको पनि नागरिकता भएको रोमनो ज्युस थियो उनी है। आज कति हामी यहाँ प्रभुका जनहरूको पनि देख्छौँ है, आज आफ्नो एउटा नागरिकता पनि हुन्छ र अरू कुनै देशमा पिआर पनि प्राप्त गरेका हुन्छ। यस्तै ऊ पनि एउटा हिस्टोरियन थिए, उनले पनि है याकुबका भाइ प्रभु येशू ख्रीष्ट येशू भनेर आज उनले पनि इतिहासमा लेखेका छन्। त्यसैले प्रभु येशू ख्रीष्टको रेकर्ड हामीले हेऱ्यौँ भने उहाँको त्यो रेकर्ड चाहिँ केमा पनि पाउँछ हामी, इतिहासको पानाहरूमा पनि पाउँछौँ, अफिसियल रेकर्डहरूमा पनि पाउँछौँ कि वास्तविक प्रभु येशू ख्रीष्टको चाहिँ वास्तविकमा प्रभु चाहिँ के हुनुहुन्छ, सत्य हुनुहुन्छ भनिकन यसले पनि देखाउँछ। अब अर्को चाहिँ के हुन्छ भने तपाईँको यो सत्य हुनुको लागि चाहिँ कुनै पनि चिज कोहेरेन्ट हुनुपर्छ है, कोहेसिभ हुनुपर्छ। सबै कुराहरूको यसरी सबैले त्यो एउटै पोइन्टलाई देखाउँदै ल्याउनुपर्छ, एउटै कुरालाई प्रमाणित गर्न सक्नुपर्छ, सबै कुराको मिल्नुपर्छ है, सबै कुराको त्यो सारांश निचोड कुरा एउटै मिल्छ। फर इक्जाम्पल है, दुईटा अपराधीहरूले ठुलो अपराध गर्यो भने अनि उनीहरू केरकारमा परे, उनीहरूको पुलिस इन्भेस्टिगेसनमा पऱ्यो भने दुवैलाई छुट्टै छुट्टै ठाउँमा राखेर उनीहरूलाई सोधपुछ गर्छ है, अनि जेलमा राखेर सोधपुछ गर्छ। अनि उसले भनेको कुराहरूको कन्क्लुजन यहाँ टिप्छ, उसले भनेको कुराहरू कन्क्लुजन टिप्छ, अनि सत्य हो कि होइन भनेर चेक गर्दाखेरि दुवैको कुराको म्याचिङ कुरा के छ, कोहेरेन्ट कुरा के छ, त्यो उनीहरूले हेर्छ। अनि दुइटै पक्षबाट उनीहरूले हेर्छ है, यो राइट हो कि होइन भनेर। अनि त्यसलाई विटनेसहरूको आधारमा पनि हेर्छ, अनि सबै कुराबाट प्रमाणित भने यो चाहिँ सत्य रहेछ भनेर उनीहरूले पत्ता लगाउँछ। त प्रभु येशू ख्रीष्टको जीवनमा पनि आज हेर्ने हो भने उत्पत्तिदेखि नै आज हामी उहाँको विषयमा हामी के पाउँछौँ, आज भविष्यवाणीहरू भएको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टको है, प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुन्छ भन्ने कुराहरू आज त्यहाँ भविष्यवाणी भएको कुराहरू प्रशस्त गरिकन हामी पाउँछौँ है। प्रभु येशू ख्रीष्ट नयाँ नियममा आउनुभयो, तर पुरानो नियममा पनि आज हामी उहाँलाई देख्दछौँ है। आज प्रभु येशू ख्रीष्टको है आज दानियलमा पनि लेखेको छ कि कि मसीह आज काटिनेछ भनिकन आज लेखिएको छ है। अनि आज यशायाले 53 अध्यायमा पनि लेखेको छ, 7 अध्यायमा पनि लेखेको छ। अगाडिदेखि नै भविष्यवाणी हुँदै भएर आएको कुरा हो। प्रभु येशू ख्रीष्ट चाहिँ वास्तवमा है सत्य हुनुहुन्छ भनिकन, उहाँ परमेश्वरको पुत्र आउनुहुन्छ भनिकन अगाडि नै है त्यसको भविष्यवाणी भएको थियो। यो चाहिँ कोहेरेन्टको एउटा एङ्गलबाट हेऱ्यो भने उहाँको सत्यता हामी देख्दछौँ। अर्को हुन्छ यो सत्यताको क्वालिटी चाहिँ त्यो चाहिँ एटर्नल, एटर्निटी है। कुनै पनि सत्य है, सब फर इक्जाम्पल केही समयको लागि आज यो कुरालाई सत्य मान्नुभयो र भोलि त्यसको त्यो है त्यो त्यसको त्यो डिसएपियर भएर गयो, त्यो हराएर गयो, त्यसको सत्यता हामी मान्न सक्दैनौँ है। त्यो सर्टेन पिरियड अफ टाइममा है त्यो सत्य थियो, अब त्यो सत्यता अब कायम भएको छैन है, त्यसको त्यो सत्यता है आज त्यहाँ कुन अस्तित्वै छैन, त्यस्तोलाई हामी सत्यता मान्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टको विषयमा पनि कुरा गर्ने हो भने है आज शास्त्री फरिसीहरूले भनेका थिए, तिमी त 30 वर्ष पनि पुगेका छैनौ है, तिमीले कसरी गर्न आज मन्दिरको विषयमा, अब्राहमको विषयमा आज यसरी कुरा गर्न सक्छौ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, अब्राहम आउनुभन्दा अगाडि पनि म थिएँ। अनि तपाईँ र मलाई लाग्छ होइन प्रभु येशू ख्रीष्ट त है पछि नयाँ नियममा पो जन्मिनु भएको त 2000 वर्ष अगाडि, तर अगाडि कसरी भन्दाखेरि जब हामीले बाइबलको पानाहरू पल्टाउँछौँ भने है प्रभु येशू ख्रीष्टको अस्तित्व, प्रभु येशू ख्रीष्टको उपस्थिति आज हामी सृष्टिको सुरुवातमै पाउँछौँ, जहाँ परमेश्वर स्वयंले भन्नुभएको छ, आओ मानिसलाई हामी आफ्नै प्रतिरूपमा बनाऊ। एउटा प्लुरल बहुवचन त्यहाँ युज भएको छ है। अनि बहुवचन युज भएको कारणले गर्दाखेरि हामी यहाँ देख्दछौँ त्यहाँ अवश्य पनि परमेश्वर पिता, पवित्र आत्मा, प्रभु येशू ख्रीष्टको उपस्थिति त्यहाँ थियो भनिकन हामी पाउँदछौँ। अनि त्यति मात्रै नभएर है प्रभु येशू ख्रीष्टको विषयमा आज दानियलमा पनि आज 3 अध्यायमा आज हामीले हेऱ्यौँ भने है नबूकदनेसर राजाले है त्यो विशाल मूर्तिलाई नढोक्ने है शद्रक मेशक अबेदनगोलाई के गरेका थिए, उनीहरूलाई आज त्यो ठुलो भट्टीमा हालेका थिए। अनि त्यो भट्टीको आगो पनि 7 गुणा बढाएका थिए उनीहरूले। अनि जसले बोक्ने मान्छेहरू पनि आज उनीहरूलाई समातेर बाँधेर त्यो आगोमा हाल्ने मान्छेहरू आफै मरेर गए। तर 3 व्यक्ति है आज त्यो भट्टीमा जाँदाखेरि उनीहरूको केही पनि एउटा कपाल पनि है डढेको थिएन, है जलेको थिएन भनेर भनिएको छ। अनि त्यसमा नबूकदनेसर राजाले एकजना व्यक्ति देख्नुहुन्छ, हामीले 3 जनालाई आगोमा हालेको, अर्को एक व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ उनी चाहिँ है एउटा परमेश्वरको पुत्र जस्तै छ भनेर आज उनीहरूले भनेका छन्। दानियलमा यो कुरा हामी पाउँदछौँ है। आज त प्रभु येशू ख्रीष्टको अस्तित्व चाहिँ आज यसरी है प्रभुको दास दानियलले पनि आज यहाँ लेख्नु भएको छ है। पुरानो नियममा पनि यो कुराहरू लेखिएको छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ आज पुरानो नियममा पनि हुनुहुन्थ्यो अनि नयाँ नियममा पनि हुनुहुन्छ र अहिले हाम्रो जीवनमा पनि बास गर्नुहुन्छ र आउनेवाला है राजाका राजा, प्रभुका प्रभु पनि उहाँ परमेश्वर हुनुहुन्छ। पास्ट, प्रेजेन्ट र फ्युचर भन्छ नि, त्यस्तै प्रकारले कुनै पनि चिजको पास्टमा, प्रेजेन्टमा र फ्युचरमा पनि त्यो ट्रुथ चाहिँ, यो सत्यता चाहिँ कायम रहन्छ। प्रभु येशू ख्रीष्ट पास्टमा है आज सृष्टिको सुरुवातदेखि पुरानो नियमका आज भविष्यवक्ताहरूको समयमा पनि हुनुहुन्थ्यो। अहिले प्रेजेन्ट हाम्रो जीवनमा पनि आज उहाँ हुनुहुन्छ, मण्डलीका शिर भएर उहाँ बस्नु भएको छ र आउनेवाला युगमा पनि आज राजाका राजा, प्रभुका प्रभु भएर उहाँ आउनुहुँदैछ है। आज उहाँ परमेश्वरको सत्यता चाहिँ यसरी सदैव कायम रहिरहन्छ। यो कुनै पनि समयले आज यसलाई केही सीमित पार्न सक्दैन। यो चाहिँ एटर्निटी टु एटर्निटी, परमेश्वरको सत्यता चाहिँ सदा सर्वदा यसरी रहिरहन्छ भनेर परमेश्वरको वचनले भजन सङ्ग्रह 100 अध्यायको 5 लेखिएको छ। भजन सङ्ग्रह 100 अध्यायको 5 तपाईँले हेर्नुभयो भने परमेश्वर असल हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ र उहाँको सत्यता सबै पुस्ताहरूमा कायम रहन्छ। परमेश्वरको सत्यता चाहिँ आज सधैँ पुस्ता पुस्तामा रहिरहन्छ। त्यसैले आज कुनै पनि सत्यता हुनको लागि त्यो एम्पेरिकल हुनुपर्छ, त्यसको फ्याक्ट्स, त्यसको प्रुफहरू हुनुपर्छ भने त्यसको अर्को चाहिँ के हुन्छ भने त्यो कन्सिस्टेन्ट हुनुपर्छ, त्यो कोहेरेन्ट हुनुपर्छ, त्यो एटर्नल हुनुपर्छ, त्यो युनिभर्सल हुनुपर्छ त्यो सत्यता। अनि मात्रै त्यो सत्यता भनेर कायम गर्न, अनि मात्रै त्यो सत्य भनेर कायम गर्न सकिन्छ। अनि यो कुराहरू चाहिँ आज हामी प्रभु येशू ख्रीष्टको जीवनमा हामी पाउँदछौँ।
यो कुराहरू चाहिँ आज प्रभु येशू ख्रीष्टमा है। अनि अब्राहमको समयमा पनि तीन व्यक्तिहरू आज यसरी आज उनलाई भेट्न आएका थिए। यहाँ हामी उत्पत्ति 18 अध्यायमा हामी देख्न सक्दछौँ है, जहाँ अब्राहम आज मम्रेको फलाटको रुखहरूमा है त्यहाँ तम्बु टाँगेर बसेको अवस्थामा तीन व्यक्तिहरू भेट्न आएका थिए है। आज उनीहरू शरीरमा आएका थिए है, उनीहरूले खानपिन गरेका थिए। के हामी भन्न सक्दैनौँ? त्यहाँ पनि आज हाम्रो परमप्रभु परमेश्वरको उपस्थिति, आज जो प्रभुले आज यसरी आज आफ्नो दास आज अब्राहमलाई दिनुभयो, त्यहाँ के प्रभु येशू ख्रीष्टको उपस्थिति थिएन भने हामी भन्न सक्दैनौँ है। आज प्रभु येशू ख्रीष्टको पुरानो नियममा पनि हामी उहाँको उपस्थिति देख्छौँ, नयाँ नियममा पनि आज हामी उपस्थित देख्छौँ र आज यसरी आज आउनेवाला भविष्यमा पनि आज हामी देख्दछौँ। अब तपाईँ र मैले चाहिँ यो सत्य परमेश्वर प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि चाहिँ अब प्रभुको दासले के चाहनुहुन्छ भन्दाखेरि तेस्रो यूहन्नामा तपाईँले यो पद हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ म तपाईँहरू पढाउन सक्नुहुन्छ तेस्रो यूहन्ना 4 पद, तेस्रो यूहन्ना 4 पद कसैले पढिदिनु हुन म अनुरोध गर्दछु।
मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन।
हजुर, त हामी प्रभुको दास यूहन्नाले है, उहाँले आफ्नो जब पत्रीहरू र सुसमाचारको कुराहरू लेख्नुहुन्छ, प्रभुको दास यूहन्नाले चाहिँ बढी सत्यतामा फोकस गर्नुभएको छ है। यहाँ अगाडि नै हेर्नुभयो भने है, तेस्रो यूहन्नाको पहिलो पदमा पनि है, आज जसलाई म सत्यतामा प्रेम गर्छु अनि सत्यलाई तिमीले जान्नेछौ र सत्यताले तिमीलाई है आज छुटकारा दिनेछन् पनि आज यूहन्नाले लेखेको हो। एउटा कम्पोजरको पनि एउटा सिग्नेचर स्टाइल हुन्छ होइन, एउटा उसको त्यो त्यसबाट यो कसले कुनै गीत छ भने यो गीत कसले रचेको उहाँले हो, त्यस्तै त्यस्तै छ भनेर भन्छ। तर आज यूहन्नाको प्रभुको दासको यो पत्रीहरूमा चाहिँ बढी सत्यतालाई चाहिँ प्रायोरिटी दिएर है, सत्यताको कुराहरूमा अगाडि यसरी उहाँले लेख्नुभएको छ। बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभु येशू ख्रीष्टले जो कुरा भन्नुभयो त्यो पनि प्रभुको दास यूहन्नाले लेख्नुभएको छ। अनि प्रभुको दास यूहन्नाले यहाँ के लेख्नुभएको छ भन्दाखेरि आज मेरा नानीहरू चाहिँ सत्यतामा हिँडेको आज भन्दा बढी खुसी अरूमा है, यदि अरू खुसी उहाँलाई हुँदैन है। म बढी खुसी चाहिँ मेरा नानीहरू, मण्डलीका जनहरू, तपाईँ र म चाहिँ आज यो सत्यतामा हिँडेको चाहिँ प्रभु चाहनुहुन्छ। अब यो सत्यतामा हामी कसरी हिँड्ने है? जसले है आज परमेश्वरलाई है आज यसरी अपनाउँछ है, जो प्रभुको बाटोमा हिँडिरहेको छ है, आज उहाँहरू चाहिँ आज हामी सत्यताको बाटोमा चाहिँ कसरी हिँड्छौँ भन्दाखेरि आउनुहोस् त यूहन्ना 3:21 हामी पढ्नेछौँ, जसले सत्यको काम गर्छ ऊ ज्योतिमा आउँछ अनि उसको कामहरू चाहिँ आज देखियोस् भनेर, परमप्रभुमा देखियोस् भनेर ऊ चाहिँ ज्योतिमा आउँछ है। र आज यो सत्यतामा आउनु भनेको चाहिँ परमेश्वरको ज्योतिमा आउनु रहेछ है। हामी अन्धकारमा बसेका थियौँ, पाप र पापको दासत्वमा बसेका थियौँ र तपाईँ र मलाई चाहिँ प्रभुले आज यो ज्योतिमा, यो उदीयमान ज्योति, यो उदीयमान ज्योति, यो चम्किलो ज्योतिमा चाहिँ प्रभुले आज हामीलाई बोलाउनु भएको छ। अब तपाईँ र म चाहिँ है आज यो ज्योतिमा हिँड्ने ज्योतिका सन्तान भइसकेपछि चाहिँ अब हामी यो सत्यतामा आएका छौँ। अब यो आफ्नो जीवनमा सत्यतालाई धारण गरेर तपाईँ र मैले आफ्नो जीवनको कदमहरू चाहिँ अगाडि बढाउनु पर्छ है। अनि यो सत्यतालाई धारण गरेर अगाडि बढ्ने क्रममा है कति प्रभुका दासहरूले सत्यताको मूल्य पनि चुकाउनु परेको छ। सत्य कुरा बोल्दाखेरि, सत्यतालाई कायम गर्दाखेरि ठुला ठुला मूल्यहरू पनि आज चुकाएको हामी देख्दछौँ। फर इक्जाम्पल, उदाहरणको लागि बप्तिस्मा दिने यूहन्नाले पनि राजा हेरोदलाई भनेका थिए, तिमीले आफ्नो भाइको श्रीमतीलाई यसरी राख्नु हुँदैन, यो व्यभिचार हो यो भन्दाखेरि हेरोद राजा एकदमै क्रोधित भएर उनलाई झ्यालखानमा हालेका थिए। पछि है त्यो एउटा बर्थडे मनाउने क्रममा उनको शिर काटिएको छ। आज यूहन्नाले आफ्नो शिर आज सत्यताको खातिर दिए है। आज तपाईँ र म चाहिँ है यो कुरा नभन्नु हो, यो रिसाउँछ होला, यो त एकदम गाह्रो छ, हुन त सत्य छ यो कुरा, यो कुरा कसरी भनौँ भनेर भन्दाखेरि है आज हामी कति कुराहरू सत्यतालाई कम्प्रोमाइज गर्न खोज्छौँ। तर प्रभुको दास यूहन्नाले कहिले पनि कम्प्रोमाइज गर्नु भएन सत्यतालाई, सत्य कुरालाई बोलिदिनु भयो है। अनि त्यो कुरालाई चाहिँ आज हेरोदले चाहिँ मान्न स्वीकार गरे।
यो सत्यतालाई तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्वीकार्नुपर्छ। यो सत्यतामा तपाईँ र म आउनुपर्छ, किनकि परमेश्वरको वचन यूहन्ना 8:32 लेखेको छ, तिमीले सत्य जान्नेछौ र सत्यले तिमीलाई के गर्छ? छुटकारा दिन्छ भनेर परमेश्वरको वचनले भनेको छ। अब छुटकारा कसले पाउनुपर्छ? जो बन्धनमा थियो, जो बाँधिएको अवस्थामा छ, जो झ्यालखानमा छ, उसले छुटकारा पाउनुपर्छ। तपाईँ र म के को बन्धनमा छौँ? जसले पाप गर्छ है, त्यो पापको दास हो। तपाईँ र म एउटा पापको बन्धनमा, जनहरू आफ्नो अभिलाषामा है, वृद्धहरू पनि, आज बालककालहरू पनि, सबै हामी पापको अभिलाषामा एउटा अन्धकारको एउटा बन्दी भएर बसेका थियौँ। तर हामीले यो सत्य जान्यौँ, अर्थात् प्रभु येशू ख्रीष्टलाई जान्यौँ र उहाँले हामीलाई छुटकारा दिनुभयो है। आज यो छुटकारा दिने जो प्रभु येशू ख्रीष्टले चाहिँ आज हामी सारा संसारको पाप चाहिँ आफूमा लिनुभयो है, र यो मृत्युको व्यवस्थालाई चाहिँ पुरा गरिकन तपाईँ र मलाई चाहिँ आत्माको व्यवस्था दिनुभएको छ। अब तपाईँ र म जो आत्माको व्यवस्थामा हिँड्छौँ, आज हामी चाहिँ आज आत्मिक कुराहरूमा अगाडि बढ्नुपर्छ र आत्मिक कुराहरूमा सदैव अगाडि बढेको कारणले गर्दाखेरि तिमीहरूले आत्मामा आफ्नो मन लगायो भने तिमीहरू पाप गर्दैनौ भनेर प्रभुको वचनले भनेको छ। अनि अहिलेको यो युवा पुस्तालाई पनि है, यो पापहरूदेखि है, अनि विशेष गरी अहिलेको वर्तमान समयका विश्वासी जनहरूलाई है, यो पापदेखि म कसरी अलग रहने है, पापदेखि कसरी अलग रहनु भन्ने ठुलो एउटा चिन्ता हुन्छ, एउटा च्यालेन्जको विषय हुन्छ है। परमेश्वर प्रभु येशू ख्रीष्ट माथि आज बादलमा आउनु हुँदाखेरि के म निर्दोष र निष्कलङ्क भेट्टाइन्छु है? के म आज प्रभु बादलमा आउनु हुँदाखेरि के म उठाइने योग्यको पाइन्छु भनेर ठुलो तपाईँ र मलाई एउटा चुनौतीको विषय बनेको छ। तर प्रभुले भन्नुभएको छ, तिमी सत्यको मार्गमा हिँड, तिमी एउटा ज्योतिको मार्गमा तिमी हिँड्नुपर्छ है। यदि हामी ज्योतिको मार्गमा सत्यतामा हिँड्दैनौँ भने त है, परमेश्वर प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतको कार्यकारी है त्यो हुने पनि एउटा के कन्डिसन रहेछ। पहिलो यूहन्ना है, आज हामीले हेऱ्यौँ भने है 1:6 र 7 पढ्यो भने, यदि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतले तिमीहरू शुद्ध हुन्छौ, त्यो अवश्य लेखिएको छ। तर त्योभन्दा अगाडि चाहिँ यदि हामी ज्योतिमा हिँड्यौँ भने हाम्रो एक अर्कासित हाम्रो सङ्गति हुन्छ। त ज्योतिमा हिँड्नु भनेको चाहिँ तपाईँ र म सत्यतामा हिँड्नु हो। अनि हामी सत्यतामा यदि हामी हिँड्यौँ भने चाहिँ आज हामीले यो ज्योतिमा आज हाम्रो विश्वासी जनहरूसित हाम्रो के हुने रहेछ? सङ्गति हुने रहेछ। अनि यो सङ्गति भइसकेपछि चाहिँ त अनि प्रभु येशू ख्रीष्टको बहुमूल्य रगत चाहिँ कार्यकारी भएर हामी यो सब पापबाट हाम्रो है हामी शुद्धता हामीले प्राप्त गर्न सक्ने रहेछौँ। त आदरणीय प्रभुका जनहरू हो, अब यो सत्य चाहिँ के भन्दाखेरि चाहिँ यो सत्य चाहिँ परमेश्वरको वचन है। आउनुहोस् त, यूहन्ना 17:17 पनि आज हामी देख्न सक्छौँ यो सत्यता चाहिँ परमेश्वरको वचन हो भनेर यहाँ लेखिएको छ। कसैले पढिदिनु हुन म अनुरोध गर्दछु। यूहन्ना 17:17।
तपाईँको सत्यताद्वारा तिनीहरू पवित्र पारेका हुन्, तपाईँको वचन सत्य हो।
हजुर, तपाईँको वचन चाहिँ सत्य हो। हैन? जब पनि म है आज मेरो यो जागिरको क्रममा हाम्रो एउटा गौशाला ब्रान्च थियो, त्यो ब्रान्चदेखि मलाई केन्द्रमा मेरो सरुवा भयो है। सरुवा हुँदाखेरि केन्द्रमा चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई के पढ्न दियो भने विधानहरू पढ्न दियो, रुल्स एन्ड रेगुलेसन्सहरू दियो। किनकि मेरो डिपार्टमेन्ट चेन्ज भयो अनि त्यहाँ मैले विधानहरू हेरेँ, यसरी हिँड्नु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ, पुरा त्यो रुल्स एन्ड रेगुलेसन पढ्नु पनि एक हप्ता समय चाहिँ मैले त्यो आज म नयाँ थिएँ म त्यहाँ, अनि मैले रुल्स एन्ड रेगुलेसन पढ्नमै आज आफ्नो समय बिताएँ, त्यहाँको विधानहरू पढ्न चाहिँ। र तपाईँ र म पनि जब प्रभु येशू ख्रीष्टमा आयौँ है, प्रभु येशू ख्रीष्टले आफ्नो बहुमूल्य आज्ञाहरू तपाईँलाई दिनुभएको छ, उहाँको आफ्नो अनन्तको इच्छा तपाईँमा प्रकट गर्नुभएको छ, मण्डलीले तपाईँलाई सेवाहरू तपाईँको हातमा है दिनुभएको छ। तपाईँले यो सेवा गर भनिकन प्रभुले मण्डलीले तपाईँलाई नियुक्त गर्नुभएको छ। मण्डलीको प्रतिको आफ्नो जिम्मेवारीहरू तपाईँसित छ है, प्रभुको आज्ञाहरू छ, वचनको कुराहरू छ। यो सब कुरा चाहिँ परमेश्वरको सत्यतामा आधारित परमेश्वरको वचनहरू हो। अब तपाईँले यसमा आधारित भएर है निर्दोष र निष्कलङ्क भएर आज हामी निरन्तर प्रभुको सेवा अगाडि बढ्नुपर्छ। तर बाटो बिचमा है सेवा गर्ने क्रममा अलिकति है त्यो सत्यतालाई कम्प्रोमाइज जब हामी गर्छौँ भने चाहिँ आज हामी एउटा राजाको उदाहरण लिउँ है। राजाले है दाउद राजाले आफ्नो पाप लुकाइरहेका थिए। आज उनले ठुलो डरलाग्दो पाप गरेका थिए, तर त्यो कसै इजरायलीहरूलाई हुनसक्छ थाहा थिएन, उनले गुप्तमा गरेका थिए त्यो पाप।
र भित्रभित्रै एउटा स्त्रीसित व्यभिचार गरेका थिए र त्यो पाप लुकाउनको लागि भित्रभित्रै उनको हस्बेन्डको पनि हत्या गरिदिएका थिए। अब बाहिरबाट हेर्दा कस्तो थियो भन्दाखेरि सत्यतालाई उनले केही समयको लागि ढाक्न चाहेको थियो, सत्यतादेखि ऊ भाग्न चाहेको थियो दाउद पनि है। बाहिरबाट हेर्दाखेरि आहा बिचरा हेर बाथसेबा भन्ने त्यो बहिनी, उनको हस्बेन्ड लडाइँमा मृत्यु भएछ, लडाइँमा मारिएछ, अहिले राजाले उनलाई दरबारमा शरण दिएर राखेको रहेछ, हाम्रो राजा कति महान भनेर भन्थ्यो होला मान्छेले, किनकि भित्री उसलाई थाहा थिएन। डरलाग्दो त्यो सत्यता चाहिँ त्यहाँ लुकेको थियो। त्यहाँ त्यो तितो सत्य चाहिँ तितो हुन्छ, त्यो तितो सत्य है लाई चाहिँ दाउदले लुकाइरहेको थियो यसरी है। आज उनको हस्बेन्डको पनि हत्या गरिदिएको थियो, उनीसित उनले व्यभिचारको पाप गरेको थियो, लुकाएर राखिरहेको थियो। बाहिरबाट देख्ने मान्छेले के भन्थ्यो, एउटा युद्धमा मारिएको है, मारिएको सेनाको श्रीमतीलाई चाहिँ राजाले चाहिँ आफ्नो दरबारमा शरण दिएर आफ्नो घरमा राखेको छ, ओहो कति राम्रो भनेर भन्थ्यो होला। अहिले हामी विश्वासी पनि सत्यतालाई लुकाएर बाहिर चाहिँ धार्मिकताको वेश धारण गरेर सेवा सङ्गतिमा चाहिँ एकदमै राम्रो भएर आउँछौँ, तर भित्री हाम्रो जीवन चाहिँ सत्यतादेखि हाम्रो खुट्टा चिप्लिसकेको हुन्छ। के तपाईँ र मैले पनि एउटा बनावटी सेवा गरिरहेका छौँ यसरी? के तपाईँ र मैले पनि आज सत्यतालाई जो अघिदेखि त्यागेर त्यो झुटामा आधारित भएर एउटा राम्रो कमेज लगाएर, सफा लगाएर, सफा लुगा लगाएर, कोरी बाटी गरेर विश्वासीहरूको अगाडि मात्रै एउटा झुटा सत्यता देखाइरहेका छौँ, जसरी दाउदले गरेका थिए। तर समय आयो, प्रभुको दास अगमवक्ता नातान आउनुभयो। राजा, म हजुरलाई एउटा कथा भन्छु। धनी मानिस थियो, उसको धेरै बगाल थियो, गरिब थियो, एउटा सानो उसको पाठो थियो। त्यो धनी यति लोभी थियो, एउटा है पाहुना त्यो धनीकोमा आउँदाखेरि आफ्नो बगालबाट एउटालाई पनि उसले काट्न है लोभ गर्यो। उसले के गर्यो, त्यो गरिबको त्यो पाठो जसलाई आफ्नो छोरी जस्तै पालेको थियो त्यसैलाई नै उसले मारेर आफ्नो गेस्टहरूलाई इन्टरटेन गर्यो। दाउद चुरुक्कै उठ्छ अनि भन्छ, त्यो को हो त्यो जसले यस्तो काम गर्छ त्यो मारिनुपर्छ, त्यसको 4 गुणा त्यसले चाहिँ 4 डबल त्यसले चाहिँ भर्ना तिर्नुपर्छ भन्दाखेरि राजा त्यो तपाईँ हुनुहुन्छ। हामी पनि है आज कति प्रभुका जनहरूलाई जजमेन्ट गरिहाल्छौँ, न्याय गरिहाल्छौँ, ए त्यसले त्यस्तो गर्यो अब त्यसले चाहिँ यो सजाय पाउनुपर्छ, ए त्यसले त्यस्तो गर्यो है त्यसले यो सजाय पाउनुपर्छ भनेर हामी चाहिँ उफ्रिन्छौँ, कराउँछौँ, हामी न्याय गर्छौँ। तर एकपल्ट आफूलाई जाँचेर हेर्नुहोस्, के तपाईँ र म सत्यतामा छौँ? त आदरणीय प्रभुका जनहरू हो, जब तपाईँ कसै भाइले, कसै ब्रदरले, कसै सिस्टरले तपाईँलाई आफ्नो यसरी दोष देखाइदियो भने त्यो दोष ठिक हो कि होइन एकपल्ट सोच्नुहोस्। अनि सत्यतामा रहेछ भने दाउदले के गरेको छ, म त राजा हो, यो बित्थाको यो भविष्यवक्ताले एउटा बादशाहलाई दोष लाउने भाइ यसलाई जेलमा हालिदेऊ पनि भन्न सक्थ्यो। तर दाउदमा त्यो नम्रता थियो, उनी पश्चातापी भए, आफ्नो सिंहासनबाट उठेर घोप्टो परे, मैले पाप गरेँ भनेर उसले आफ्नो पापको प्रायश्चित गरे अनि त्यो पापको ठुलो दण्ड भोग्नु पर्यो। राज सिंहासन राजगद्दी नै उनले आज उसको हातबाट खोसियो, जङ्गल जङ्गल रुँदै भाग्नु पर्यो है, दुःखमा जानु पर्यो। तर जस्तै दुःखमा गए तापनि, जस्तै आज आफ्नो राजगद्दी आफ्नो हातबाट छुटेर गए तापनि सत्यतालाई चाहिँ फेरि पुनर्प्राप्त गर्न सके राजा दाउदले। तर दुःखको कुरा, राजा सावलले यही पश्चातापीमा उनी गएनन् र सत्यतादेखि ऊ अलग भए। आदरणीय प्रभुका जनहरू, तपाईँ र मलाई पनि वचनबाट कुनै कुरा देखाइदिएको छ, छोरा छोरी तेरो जीवनमा यो पाप छ, तेरो जीवनमा उन्नति गर्नुपर्ने यो कुरा छ भन्दाखेरि त्यसलाई ढाकछोप गरेर है तपाईँ लुकाइराख्नु भएको छ। आजै पश्चाताप गर्नुहोस्, आजै नै सत्यतामा आउनुहोस्। सत्यलाई किन यसलाई नबेच भनेर प्रभुले भन्नुभएको छ। सत्यतालाई चाहिँ त्यो किम्ती हुन्छ, त्यो चाहिँ महँगो त्यो चिज हुन्छ, त्यो चाहिँ संसारको कुराहरूको त्यो मूल्यले त्यो पाउँदैन। हितोपदेशमा लेखिएको छ सत्यलाई किन राजा दाउदले आफूलाई छोडिदिए, आफ्नो सम्मानलाई छोडिदिए, आफ्नो मान इज्जतलाई छोडिदिए र त्यो सत्यता प्राप्त गर्नको लागि परमेश्वरको हातमा नै ऊ पर्नको लागि उसले के गरे, आफूलाई सुम्पिदिए। प्रभुले जेसुकै गरून्, मैले पाप गरेँ, प्रभु मलाई माफ दिनुहोस्, अब म तपाईँलाई मेरो हात, मेरो सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छु, जस्तो प्रभुको इच्छा त्यस अनुसार गर्नुहोस्। मलाई चाहिँ है यो पापी अवस्थादेखि मलाई मुक्त गरेर प्रभुको त्यो सत्यतामा ल्याउनुहोस्। हामी धेरै विश्वासी जनहरूले पनि यो आत्मिक जीवनमा अगाडि बढ्ने क्रममा सत्यतालाई गुमाइ पठाएको हुन्छ। कति दुःख लाग्दो कुरा, सत्यतालाई बेची पठाएका हुन्छौँ, सत्यतादेखि हामी अलग भइसकेका हुन्छौँ। प्रभुले सत्यलाई नबेच भनेको छ, हामी बेचिसकेका हुन्छौँ। आफ्नो घमण्डको कारणले गर्दाखेरि, आफ्नो अभिमानको कारणले गर्दाखेरि, आफूमा भएको त्यो अभिलाषाको कारणले गर्दाखेरि है, अनि सत्यतालाई हामी बेची पठाउँछौँ। अनि जब सत्यतालाई बेची पठाउँछौँ है, प्रभुले भन्नुभएको छ यो सत्यतालाई चाहिँ तपाईँले मैले किन्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ है। अनि यो सत्यता चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। आफ्नो अभिमान, आफ्नो घमण्ड, आफ्नो सिनियरिटी, आफ्नो है पोजिसन, आफ्नो सब प्रकारको रोब प्रभावको कारणले गर्दाखेरि यो सत्यदेखि अलग हुनुहुन्छ भने यो सबै कुरा त संसारको कुराहरू बिति जाने कुराहरू हो। तर प्रभु येशू ख्रीष्ट हिजो आज है अनि सदा सर्वदा एक समान रहिरहनु हुने प्रभु येशू ख्रीष्ट जो सत्य आफै हुनुहुन्छ, जसद्वारा संसारमा सत्यता आयो, यूहन्ना 1:17 मुताबिक के उहाँलाई नअपनाउने? आउनुहोस्, आज तपाईँ र मैले निर्णय गरौँ कि तपाईँ र मैले पनि यो सत्यलाई बेचेको अवस्थामा तपाईँ र म पनि यस्तो अवस्थामा छौँ भने आजको दिन है यो अनलाइन सेवाको माध्यमद्वारा नै तपाईँले आफूलाई आफ्नो सेल्फ अडिट भन्छ नि, लेखा परीक्षण भन्छ नि, आफ्नो आत्मा स्वयंलाई तपाईँले परीक्षण गर्नुहोस्, जाँच्नुहोस् के म सत्यतादेखि अलग त भएको छैन, के सत्यतालाई मैले अघि नै बेचिसकेको छैन। विश्वासीहरूको जीवनको अगाडि बढ्दाखेरि एउटा यङ जवान अथवा तपाईँभन्दा जुनियर, तपाईँभन्दा कान्छो विश्वासीले, भर्खर नयाँ विश्वासीले ब्रदर यसो गर्नु त हुँदैन थियो होला हौ भन्दाखेरि तपाईँ र मलाई के रिसाइरहेका छौँ? यो जवानले मलाई सिकाउने है। हेरोदलाई पनि उनको पाप देखाइदिएको थियो, सत्यता देखाइदिएको थियो, तर उनको राजगद्दीको है आज लोभले मोहले गर्दाखेरि, उनको घमण्डको मोहले गर्दाखेरि उनले त्यो सत्यतालाई इन्कार गरे। बप्तिस्मा दिने यूहन्नाको त्यो चेतावनीलाई उनले के गरे? इन्कार गरे। उल्टो उसैको टाउको काटिदिए। तपाईँ र मैले यसै गरिरहेका छौँ। प्रभुको दासले सम्झाइराख्नु भएको छ, वचनबाट आइरहेको छ, जीवन सुधार्नुपर्छ है, सत्यतामा तपाईँ बस्नुपर्छ है। तपाईँको जीवनको गल्तीहरू देखाइदिन्छ कतिले, अनि तपाईँ रिसाउनु भएको छ गल्ती देखाउँदाखेरि। हिजो आजको विश्वासीहरू त गल्ती देखाउँदाखेरि त ब्याकस्लाइड हुन्छ। भाइ तिम्रो जीवनमा यो उन्नति गर्नुपर्छ, तिमी सत्यतामा छैनौ, यो सत्यता तिमी कायम गर भन्दाखेरि ऊ रिसाउँछ, ऊ ब्याकस्लाइड हुन्छ है, अर्को पालिदेखि सेवा आउँदैन। यो दासले मलाई जुन वचन भन्यो मेरो जीवनलाई हेरेर भनेको हो, मलाई नै ताकेर भनेको हो भनेर मान्छे ठेस र ठक्कर खाएर जान्छ। तर होइन, हेरोदले पनि के गरे? बप्तिस्मा दिने यूहन्नाको त्यो चेतावनीलाई इन्कार गर्दा उसको अन्त कसरी भएको छ बाइबलमा तपाईँ हेर्न सक्नुहुन्छ। मानिसहरूले परमेश्वरलाई सम्मान दिएन, हेरोदलाई पो राजा अनि हेरोदलाई पो ईश्वर भने। हेरोदको पेटमा के भयो? किरा परेर तत्काल स्वर्गदूतको प्रहारद्वारा उनको मृत्यु भयो। तर दाउदले उसको स्टार्टिङमा उसले गल्ती गरे तापनि ऊ प्रायश्चित गरेर प्रभुको हातमा सुम्पेर प्रभुबाट जति पाउनुपर्ने दण्ड अनि है सजाय उनले भोगे। तर उनलाई प्रभुले फेरि केमा राख्नुभयो? कायम सत्यतामा राख्नुभयो। अनि उनले भजनसङ्ग्रह 103 अध्यायमा लेखेको छ, परमेश्वर जसले तपाईँको रोगहरू निको पार्नुहुन्छ, जसले तपाईँको पापहरू क्षमा गर्नुहुन्छ। आदरणीय प्रभुका जनहरू, यदि तपाईँले एउटा सानो पाप अभिलाषाको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई बेच्नु भएको छ भने, एउटा सानो धन सम्पत्ति आर्जन गर्नका लागि प्रभुलाई एकछिन बेच्नु भएको छ भने, एउटा सानो विदेशको है एउटा डकुमेन्ट बनाउनका लागि सत्यतालाई बेच्नु भएको छ भने, एउटा सानो है उपलब्धि हासिल गर्नका लागि, जसरी एसावले अलिकति भोक मेटाउनका लागि आफ्नो बर्थ राइट, जन्मसिद्ध अधिकारलाई उनले बेचेका थिए, तपाईँ र मैले पनि यसरी यो है परिस्थितिमा सत्यतालाई बेचेका अवस्थामा तपाईँ हुनुहुन्छ भने आउनुहोस्, समय बितेको छैन, बितिहालेको छैन। आजको दिन आफूलाई परीक्षण गर्नुहोस् र यो सत्यतामा आउनुहोस्। अनि यो सत्यतामा जो आउँछ है, चाहिँ आज सत्यतामा आउने चाहिँ आज यो चाहिँ ज्योतिमा आउँछ। किनकि आज यहाँ अघि हामीले पढ्न सक्यौँ यूहन्ना 3:21 मा, जो सत्यतामा आउँछ ऊ परमेश्वरको ज्योतिमा आउँछ। अनि जो परमेश्वरको ज्योतिमा आउँछ ऊ चाहिँ प्रभुको सङ्गतिमा आउँछ। अनि जो प्रभु परमेश्वरको सङ्गतिमा आउँछ ऊ चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतको प्रभावकारी छिटकाउमा आउँछ र उसको पापहरू क्षमा हुन्छ। के तपाईँ सत्यतादेखि वञ्चित हुनुहुन्छ? आउनुहोस्, प्रभुमा पश्चातापी भइकन आज नै यो सत्यतालाई कायम हुनुहोस्। हुन्छ, परमेश्वरको वचनमा प्रभुले हामीलाई आशिष दिएका हुन्।